झापा मेचीनगर 10 मा दीपक पोखरेलले 3 बिघा जमिनमा ड्रागन फ्रुट्सको व्यवसाय सञ्चालन गर्दै आएका छन्। प्याराडाइज एग्रो फार्म नाम दिएर विगत 3 वर्षदेखि ड्रागन फ्रुट्सको खेती गरिएको उनी बताउँछन्। झापा धाइजन चोकबाट 1 किलोमिटर पूर्व उत्तरपट्टि ड्रागन फ्रुट्सको खेती गरिएको छ। जुनसुकै किसिमका बिरामीले पनि खान मिल्ने यो फल क्याक्टस प्रजाति अन्तर्गत पर्दछ। गर्मी स्थानमा राम्ररी फस्टाउने यो फल हल्का बलौटे माटो र पानीको सिँचाइ राम्रो हुने स्थानमा फस्टाउँदछ भने यसको बिरुवा कटिङ विधिबाट उत्पादन गर्ने गरिन्छ। यसको बिरुवालाई 3 बाई 3 वा 4 बाई 4 मिटरको फरकमा रोप्न सकिन्छ भने यो बिरुवाको लागि मल उचित मात्रामा मिलाएर प्रयोग गर्नुपर्ने हुन्छ। यो व्यवसायबाट मासिक रूपमा लाखौंको कमाई गर्न सकिने व्यवसायीहरू बताउँछन्। यो बिरुवाको लागि मल उचित मात्रामा मिलाएर प्रयोग गर्नुपर्ने हुन्छ। यो व्यवसायबाट मासिक रूपमा लाखौंको कमाई गर्न सकिने व्यवसायीहरू बताउँछन् भने बजारको लागि खासै समस्या नहुने यसको खेती अहिले बिस्तारै झापाका विभिन्न स्थानहरूमा व्यावसायिक रूपमा हुँदै आएको देख्न पाइन्छ। एकचोटि लगाएको बिरुवाबाट 10 देखि 12 चोटिसम्म फल लिन सकिन्छ। पछिल्लो समयमा झापा लगायत देशका विभिन्न स्थानमा ड्रागन फ्रुट्सको व्यावसायिक खेती हुँदै आएको देख्न सकिन्छ, जसले गर्दा किसानलाई वैकल्पिक खेतीको अवसर प्राप्त भएको छ भने युवावर्गलाई पनि स्वदेशमा नै रोजगारको अवसर प्राप्त हुने प्रशस्त मार्ग खुल्ला भएको हामी देख्न सक्दछौँ।
यो हाम्रो फलेका फुलेका फुल झरेका 25 दिनभित्रमा हामी टिपिसक्छौँ सर प्रायः।
फुल झरेको 25 दिनभित्रमा यसको बिरुवा चाहिँ हामी कहाँबाट कसरी उत्पादन गर्न सक्छौँ?
हजुर, बिरुवाहरू हाम्रो जस्तै अब फुल फलिसकेपछि पछि कार्तिकदेखि हाम्रो काटिन्छ। हजुर, जस्तै यही पुरानो हाँगाबाट निकाल्न सकिन्छ।
कार्तिकदेखि काट्ने।
यहाँ हेरेर जस्तै यो भयो, यसबाट निकाल्न सकिन्छ।
हजुर, अलि साह्रो बोल्नु।
हजुर, अनि त्यस्तै अब यो भयो, यसबाट निकाल्न सकिन्छ।
हजुर हजुर।
त्यसरी नै हामी कल्पिङ गरेर निकाल्ने गरेको छ सर।
बिरुवा रोपिसकेपछि कति समय पछाडि उसले फल दिन थाल्छ?
यो 7 महिनादेखि दिन्छ यसले फल सर।
यो बिरुवामा कस्ता कस्ता समस्याहरू देखा पर्दो रहेछन्?
समस्याहरू त्यस्ता केही पर्दैन सर। हजुर, यो पानीले अलिकति उ गर्छ, पानी र घामले गर्दा चाहिँ अलिक फरक पर्दो रहेछ। नभएदेखि यसलाई कोही बिमार रोग त्यस्तो लागेको छैन आजसम्म।
भनेपछि यो चिसोमा पनि गर्मीमा पनि यसबाट उत्पादन लिन सकिन्छ?
गर्मीमा लिन सकिन्छ, चिसोमा लिन सकिँदैन।
चिसोमा चाहिँ लिन सकिँदैन।
हजुर, धेर चिसो यसले मान्दैन। ठिकै लाग्यो सर यसको। अब यहाँ गर्मी ठाउँमा, खुल्ला ठाउँमा यसलाई छाया नपर्ने ठाउँमा राम्ररी नै हुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्यो।
हजुर।
अब म यही फर्ममै हजुर त्यहाँदेखि
यसको मार्केट चाहिँ कहाँ कहाँ छ, कस्तो छ मार्केट, बजार?
मार्केट यसको राम्रो छ। मैले त धेरै बाहिर मार्केट पनि गरेको छुइनँ। मैले यहीँबाट बाटामा म रेडीमा लगेर बेच्छु।
हजुर।
यहीँबाट मैले 1-2 क्विन्टल 3 क्विन्टलसम्म माल बेचिराखेको छु।
यसको अहिले कसरी छ बजार भाउ चाहिँ कसरी पाइन्छ, किलो कसरी पाइन्छ?
अहिले 450 रुपियाँ रेट छ अहिले सर।
450 रुपियाँ रेट छ।
हजुर,
कति क्वान्टिटीमा उत्पादन हुन्छ?
त्यस्तो फिक्स गरेर हुँदैन सर। जस्तै अब एक आधा जस्तै हामीले 1 क्विन्टल टिप्यौँ भने भोलि 1.5 पनि हुनसक्छ, पर्सिपल्ट जस्तै घट्न पनि सक्छ। त्यस्तो फिक्स गरेर हुँदैन। जस्तै आज यो फल त्यो फल भोलि पाक्छ भने अब यो फल भोलि पाक्न मुस्किल हुन्छ, पर्सि यो फल पाक्ने हुन्छ।
ए हजुर।
त्यस हिसाबले गर्दाखेरि त्यो भोलि त्यो दुईवटा टिपिन्छ, पर्सि फेरि यो एउटा टिपिन्छ। त्यही हिसाबले क्वान्टिटी पुरा पचाउन सकिन्छ।
ए हजुर। 3 बिघा जग्गामा यो ड्रागन फ्रुट्सको फार्म सञ्चालन भइरहेछ। यहाँ कति कामदार मान्छे चाहिँ कतिजना खटिरहनु भएको छ यसको लागि?
हामीहरू कामदार भनेको अब कामको सिजनमा मान्छे लगाइन्छ, 10-12 जनासम्म 15 जनासम्म मान्छे हुन्छ।
हजुर
अरू बेला भनेको त्यो हेरदेखका लागि हामी दुई परिवार छौँ, यहाँ बसेका छौँ।
हजुर हजुर
गाई बाख्रा पनि छन्, उनीहरूको पनि रेखदेख छ, कुखुरा छन्, हाँस छन्, तितर छन्, तिनीहरूको रेखदेख गर्छौँ।
हजुर।
बाँकी काम परेको बेला मालिकले भनेको टाइममा मान्छे ल्याउँछौँ, खोज्छौँ, गराउँछौँ।
मल चाहिँ कस्तो कस्तो प्रयोग गर्नुपर्दो रहेछ?
मल गाईको गोबर, गहुँत, पिना, गुँड र दुध युज गर्छौँ हामीहरू।
हजुर दुध पनि प्रयोग गर्नुपर्छ यसमा?
त्यही अरू हजुर दुध, गाईको दुध प्योर चाहिन्छ, यसमा थैलीको दुध चल्दैन।
गाईको दुध चाहिँ के यसको जरामा हाल्नु?
हजुर, ड्रममा कुहाउनुपर्छ, 7 दिन 7 दिन कुहाएर हप्ता हप्तामा हाल्ने गरेको।
टायर माथि लाउनै पर्ने, यो सम्म ठाउँमा चाहिँ हुँदैन, यसलाई यसरी माथि अग्लो ठाउँमा बनाउनु पर्ने।
हजुर हजुर, यो तल त हुँदैन, तल भुइँमा त अब कुहिन्छ, माटो लाग्छ, के हुन्छ कुहिन्छ। यसरी माथि भएपछि टायर लगाइदिइसकेपछि यसले नुहाइने जग्गा रहन्छ र यो भाँचिन पाउँदैन।
हजुर।
अब सिङ्गल रड मात्रै लगाइदिन्छु भन्दा चाहिँ भाँचिने डर हुन्छ। अब यसरी हाँगामा चारवटा पाँचवटा छवटा फल लाग्दिन्छन्, भारी हुन्छ अनि झर्ने।
यसको बजार क्षेत्र चाहिँ झापैमा हो या बाहिर पनि जान्छ?
होइन, झापैमा हुन्छ हाम्रो।
झापैमा खपत भइरहेछ।
हजुर, झापैमा हुन्छ।
कस्ता कस्ता बिरामीले चाहिँ खान मिल्दो रहेछ दाइ यो?
यो हर बिमारीले जस्ताले पनि खान मिल्दो रहेछ। धेरजसो यो डिङ्गोको लागि चाहिँ यो जडले निकाल्दो रहेछ यसले।
डिङ्गोको लागि चाहिँ
हजुर, अनि बाँकी कुनै पनि बिमारीले खानालाई त्यस्तो अनुमान नदेखिने, हामीले त्यस्तो अरू जस्तो फल जस्तो असर देखिएन सर।
जस्तै सुगर प्रेसर भएको बिरामीले पनि खान मिल्छ, मजाले खान मिल्छ, कसैलाई यसले असर गर्दैन।
मजाले सर, मजाले खान मिल्छ। हजुर, गरेन सर।
भनेपछि यसको लागि के पानीको व्यवस्था पनि गर्नुपर्छ?
हजुर, पानीको यहाँ हामीले थोपा सिँचाइ पाइप हालेको छ सबै लाइनमा, मोटर चलाइदिन्छौँ।
हजुर
पानीको लोड परेको बेला खोलेर यहाँ हेर्ने हो, खेतमा जरा कोट्याएर हेर्दा सुक्खा देखियो भने पानीको उत्पादन गर्ने हो, चलाइदिने हो, मोटर चलाएर पानी छोडिदिने हो।
हजुर हजुर।
छैन ठिक छ, नभए चिसो।
यो मोटर चलाएपछि सबैको फेदफेदमा आफै पानी पुग्छ, त्यो सिस्टम बनाउनु भएको छ।
हजुर हजुर, त्यो सिस्टम बनाएको छ। वाल बाई वाल छ। जस्तै अब एमा चलाउनु पऱ्यो एमा चलाइन्छ, बीमा चलाउँदा बीमा चलाइन्छ, सीमा चलाउँदा सीमा चलाइन्छ।
हो, त्यस्तो अब डिपार्ट डिपार्ट छुट्याएको छ, कुन डिपार्टमा कुन रोमा हाल्ने भन्ने कुरा आफूले यहाँ चलाउँदा भयो।
हजुर, कुन हो, यहाँबाट वाल लगाएका छन् बिचबिचमा, बीमा मात्रै चलाउँदा बीमा मात्रै वाल खोल्ने हो, सीमा मात्रै चलाउँदा सीमा मात्रै, एमा चलाउँदा एमा मात्रै।
हजुर हजुर हजुर। धान खेतीभन्दा चाहिँ ड्रागन फ्रुट्सबाट फाइदा हुँदो रहेछ, धेरै हुँदो रहेछ है।
धेरै सर। हजुर हजुर, अब 3 बिघामा धेरै फल्दा पनि त 300 मन धान फल्ला अरे, लेकिन त्योभन्दा चाहिँ यसमा धेरै फाइदा छ सर। त्यो दिनकै हिसाबले उ गर्दाखेरि त कुनै दिन त हाम्रो 2-3 कुइन्टल पनि निस्किन्छ, 4 कुइन्टल पनि निस्किन्छ, कुनै लटमा 5 कुइन्टल पनि निस्किन्छ।
हजुर, 5 क्विन्टल पनि निस्किन्छ।
हजुर, हामी बजार पुर्याउँदैनौँ सर, ज्यादा जसो हाम्रो गेटमा आउटलेट छ अगाडि, उहीँ बस्छौँ।
हजुर।
यो रेडी छ हामीसँग, यो रेडीमा क्रेट राख्छौँ, 6, 4 क्रेट 5 क्रेट, 20-20 किलो 25-25 किलो गरेर लोड गरेर बसेर त्यहीँ म बाटामा बसेर बेच्छु,
ए, व्यापारीहरू त्यहीँ आउनुहुन्छ?
त्यहीँ आउनुहुन्छ।
यो पारी इन्डियाको पनि आउनुहुन्छ कि नेपाल यहीँ झापैमा खपत भइरहेछ?
झापामा पारीका पनि आउनुहुन्छ, पारीका पनि जस्तै माडे वर्गहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो 1 किलो 2 किलो 3 किलो 10 किलोसम्म किनेर लानुहुन्छ, खानुहुन्छ।
हजुर।
बेच्नको लागि यहाँबाट धेरै जाँदैन, 1-2 किलो खानाको लागि नै लान्छन् धेरै जसो मान्छे।
ए हजुर, धेरै जसो।
हजुर, बिल्कुल अर्ग्यानिक छ, यसमा केही चिज त्यस्तो विषादी प्रयोग केही गर्नु पनि परेको छैन, आजसम्म त्यस्तो गरेको छैन। र फलमा चाहिँ अहिले गएर एउटा सानो सानो चिडिया, सानो चिडिया छ एउटा कमेरो जस्तो, त्यसले हल्का फललाई चाहिँ खाँदैछ र त्यसलाई चाहिँ अब के उपाय गर्ने भने यसो पटाका पुटुका बजाउने कुरो चाहिँ गर्दै गरेको छ, अहिलेसम्म त्यो पनि केही गरेको छैन।
हजुर।
बाँकी केही चिजको त्यत्रो दुःख दष्ट छैन यसको अहिले, छैन, लाग्दैन।
यसमा कुनै रोग पनि लाग्दो रहेनछ है त्यसो भने?
पनि हात्ती पनि पसे, हात्तीले पनि निस्केर गए, केही गरेनन् हात्तीले, केही गरेन।
ए, हात्तीले पनि कुनै डिस्टर्ब गरेन। जस्तै दाइ यो फल कस्तो चाहिँ फललाई पाकेको फल भन्ने त अब यो?
अब यस्तो हुन्छ सर, यो अब हामीले हेर्दै जाँदाखेरि जस्तै यो हरियो देखिँदैछ, अब यसका फेदबाट रातोपन आउँदैछ, रातोपन आउँदै गएपछि हामीले सम्झिनुपर्छ कि यो 2 दिन बादमा हामीले टिप्ने खालको हुन्छ भन्ने सम्झिनु पऱ्यो। अब जस्तै यो छ हाम्रो फुल, यो फुल हिजो राति फक्रेको हो। अब यो 3-4 दिन भित्रमा ओइलाउँछ, ओइलाएपछि हामी यसलाई भाँचेर यहाँबाट भाँचेर पटक्क भाँच्छौँ र फ्याँकिदिन्छौँ।
हजुर
उसको बाद यो त्यसै नै बढ्दै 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 जान्छ।
हजुर
अनि अब हाम्रो यो फल, यो फुल भनेको हाम्रो अब 25 दिनभित्रमा तयार हुन्छ।
हजुर। 25 दिनभित्रमा।
हजुर सर,
जस्तो पाकेको चाहिँ कस्तोलाई भनिन्छ?
पाकेको चाहिँ यो छ हाम्रो, जस्तै अब यो पाको, यो पाको, यो पाको, अब यो भोलि ठ्याक्कै हामीले टिप्दा हुन्छ भन्ने भयो, हुन्छ।
यो पाएको यसलाई भोलि टिप्दा हुन्छ, यो अरू चाहिँ काँचा हुन्छ।
अरू काँचा हुन्। हाम्रो दुईटामा पनि पुग्छ, मुस्किलले 3टा चढ्छ, नभए धेरै जसो अब यही खालको हाम्रो साइज छ भने 3टा हाम्रो चढ्छ, 1 किलो पुग्छ।
दुईटामा पनि पुग्छ? यो खालको साइज छ भने तिनटामा 1 किलो पुग्छ। भनेपछि पुरा वेटी हुँदो रहेछ है यो।
हजुर, वेटै हुन्छ। अब यो 7 फुटको हामी पिल्लर बनाउँछौँ, 3 फुट तल गाडेको छ, 18 इन्च बराबर हामीले पाइप उँभो रड निकालेको छ, त्यहाँदेखि हामीले त्यो टायर लगाएको छ।
हजुर, 3 फुट तल गाडेछ। हजुर हजुर।
र यसलाई किनकि पिल्लरै चाहिँदो रहेछ भन्ने चाहिँ हामीले यसमा भयो कि अब यसमा भारी यत्रो हुँदो रहेछ,
यो अरूले चाहिँ भएन।
भएन। अरूले काठ कुटले चाहिँ अब काठ कतिन्जेल थाम्छ र सखुवाको काठै पनि 10-12 वर्ष थाम्ला अरे, 25 वर्ष यसको आयु हुन्छ, 25 वर्ष काठले थाम्दैन भनेर यसलाई पिल्लर चाहिँ पिल्लरै चाहिन्छ, रड हाल्नै पर्छ।
हजुर, थाम्दैन। जस्तो दाइ यहाँ कतिवटा बिरुवा छन् यसको? यो एउटा पिल्लरमा, एउटा पिल्लरमा 4वटा बिरुवा छ।
बिरुवा चाडा छन् तर चारवटा मात्रै छन्, यसका मुनाहरू हामीले बाँध्दै बाँध्दै लगेर चाहिँ फैलेका हुन् अरू 5 वटा 7 वटा देखिएका छ,
यो चारवटा एउटा पिलरमा चारवटा बिरुवा लगाउनु भनेपछि यो बिरुवा बनाउने समय चाहिँ कतिखेर अरे है?
4वटा छन् सर। अब कार्तिकदेखि हो।
कार्तिकदेखि उता चाहिँ यहीँ कटिङ गरेर बनाइन्छ।
हजुर, यहीँबाट बनाइन्छ, बिक्री हुन्छ, नर्सरी छ हाम्रै।
बिरुवा पनि बिक्री हुन्छ यहाँबाट? बिरुवा पनि बिक्री हुन्छ। यो बिरुवा चाहिँ कसरी गोटा बिक्री हुन्छ?
अहिले त न्यूनतम 150 रुपियाँ आइसकेको छ बिरुवाको।
गोटाको
हजुर,
बिरुवा विशेष गरी झापाभित्रै खपत भइरहेछ कि बाहिर पनि जान्छ?
हाम्रो बाहिर पनि जान्छ, नेपालभरिमा जान्छ, यता सिक्किमतिर दार्जिलिङतिर पनि गयो,
बिरुवा पनि उत्पादन गरेर बेच्नुहुन्छ।
बेच्नुहुन्छ, बेच्छौँ,
भनेपछि हामीले कार्तिक मङ्सिरतिर आयौँ भने ड्रागन फ्रुटको बिरुवा यहीँ पाउँछौँ।
पाउँछौँ।
ड्रागन फ्रुट्स मैले प्रायः मान्छेको घरको छतमा पनि लगाएको देखेको छु होइन,
त्यो छतमा लगाएको हो, एउटा सोख त हो, मान्छेले गरेको त राम्रै हो, तर छतको त्यति कामजब देखिएन सर, यसो हुँदैन।
त्यति राम्रो हुँदैन।
किन कहिले पानी पुग्दैन, कहिले के पुग्दैन। अब त्यसलाई जस्तै अब यो कति मजाले खेलेर आइरहेछ, त्यहाँ खेल्न पाउँदैन, छतमा ती एक ठाउँ बतारियो
हजुर, पाउँदैन। यसको विशेष भनेको चाहिँ यसलाई पानी चाहिँ एकदम चाहियो, पानी चाहिँ टाइममा चाहियो।
टाइमले। हजुर,
त पानीदेखि अरू अरू जस्तै बिरुवा बढ्दै गएपछि यसमा चाहिने हाल्ने भिटामिनहरू पनि चाहिन्छ एडिसनल कि एकचोटि हालेपछि पुग्छ?
चाहिँदैन, केही चाहिँदैन, एकचोटि होइन। यसको जस्तै अब 6-7 महिनादेखि यसको गोडाइ सुरु, अब कार्तिकदेखि यसको गोडाइ सुरु हुन्छ, फेरि कार्तिकदेखि उता अर्कै कार्तिकमै हामीले सुरु गर्ने हो।
हजुर
त्यहाँदेखि हामीले 4-5 महिना यसले फल दिन्छ।
हजुर,
फल दिइसकेपछि फेरि हामी अब यो सुक्छ। अब कति खेप यो हामी जेठदेखि कार्तिकसम्म फल लिँदाखेरि हामी 10 लट 12 लटसम्म लिन सक्छौँ एउटा बिरुवाबाट।
एउटा बिरुवाबाट 10 लट 12 लटसम्म लिन सकिन्छ।
हजुर,
भनेपछि एउटा बिरुवाले एकचोटिमा कति केजीसम्म फल दिन्छ
यो त्यति फिक्स त्यस्तो हुँदैन, तर पनि एउटा बिरुवाले यहाँ हामीले हेर्दाखेरि जेठदेखि कार्तिकसम्म दिँदाखेरि झन्डै 50-60 किलो वेट दिन्छ एउटा बिरुवाले।
एउटा बिरुवाले? भनेपछि यहाँनिर चारवटा बिरुवा लगाउनु भएको छ।
हजुर,
चारवटा बिरुवा भनेपछि एउटाले 50-60 किलो भनेपछि यो एउटा बिरुवाबाट हामी 2 क्विन्टल निकाल्छौँ।
निकाल्छ।